हामीले बाल्टीभित्र हालिदिउँ ल, अब बोकेर हिँड्ने। ल के चिरिनु यो बुटोलाई के चिरिनु मन लाग्यो होला हेर्नु त साथीहरू।
उतार्न लागिसकेको छु। अब यो रक्सी कस्तो छ।
हेलो गाइस, नमस्ते सम्पूर्णलाई। फेरि म नयाँ भिडियो ल्याएर हजुर सामु हिमा रम्तेल आइसकेको छु र हजुर सन्चै हुनुहुन्छ, म पनि यहाँ सन्चै छु। र आज मैले रक्सी पार्न लागेको, तिन पानी रक्सी बनाउन लागेको। अब अहिले बिहान हो बनाउने, खास त बिहान म भ्याएन, त्यही भएर अहिले दिउँसो बनाउन लागेको छु। अब कस्तो पर्छ रक्सी, अनि रक्सी बनाउँदैछु मैले। यी
रक्सी बसालिसकेको छु। अब यी दाउरा हाल्छु मैले। अनि उतार्न लागिसकेको छु। अब यो रक्सी कस्तो छ आगोमा हाले, यी आगोमा हालेपछि थाहा हुन्छ रक्सी कस्तो छ भनेर। तर बल्यो आगो चाहिँ मिठो छ रक्सी। यो रक्सी उतार्न लाग्छु। यो रक्सी उतार्ने भाँडा जर्किन लिनु भएको बुवाले फेरि ए जर्किन।
मैले रक्सी बनाएर पनि सकिसकेँ साथीहरू। यी हाम्रो नानी आउनु भएको सुर्खेतदेखि मलाई भेट गर्नु आउने अरे, यी आएर यहाँ काम गर्नुभएको, यी यति ज्ञानी हुनुहुन्छ मेरो नाना। अनि अब हामी नास्ता सास्ता खायौँ। अनि नास्ता खाएको त देखाइनँ मैले, तर मेरो नानी चाहिँ सब काम गर्नुहुन्छ, यति राम्रो हुनुहुन्छ कि कुरै जोड नगर्नु भनेको मान्नु आएन। अनि अब हामीले खानासाना पकाउनु लाग्छु मैले फेरि। अनि धारामा पानी आएन, धारामा पानी आइसक्यो, पानी सानी भरेर खानासाना पकाएर पानी सानी पकाएर खाने। अनि उहाँलाई चाहिँ
दाल पकाएर अनि मसुरोको दाल पकाउँदैछु। दाल पकाएर यी मुसी लगाएको छु। अब भात पकाउने हो एकछिन। दाल पकाएर अब भात पकाउने यसमा। अनि पाहुना आउनु भएको, नानी पनि खाना खाएर जानु भनेको। अब के गर्नुहुन्छ, जान्छु भन्नुहुन्छ क्या, अहिले सिप्चना टिपेर लगेर जान्छु बाउजू भन्नुहुन्छ।
हामी खाना पकाएर अब दाल भात पकाउनु सबै सके। यी सिप्चना टिप्ने बाल्टी यत्रो बाल्टीमा टिप्नु लाग्यो। नानीले फेरि यो के अरे नानी सिन्कौली पात टिप्नु भएको, सिन्कौलीको पात, यसलाई खै त के भन्छन्, यो मासुमा पनि हाल्नको लागि मिठो हुन्छ, चियामा पनि मिठो हुन्छ, खिरमा पनि मिठो हुन्छ।
सिमकली सिमकली।
यसमा त तरकारीमा हाल्न मिठो हुन्छ। यी बाल्टी यत्रो छ हाम्रो सिप्चना टिप्ने बाल्टी। सिप्चना यो बाल्टीभरि टिपेर अब चिसो भयो, पानी रहेछ के सिप्चना फेरि यस्तो छ। लैजानु होला त सुर्खेतमा। नानी फेरि उहीँ सुर्खेत वीरेन्द्रनगर बसेर पढ्नुहुन्छ। अनि घर आएको बेला फेरि यता हाम्रो घरतिर आउनुभएको थियो।
अनि मैले फेरि सिप्चना टिप्न लाग्छु, नानीले पनि टिप्नुहुन्छ, लग्नुहुन्छ अलिकति घरमा तरकारी खाने। अब यो अलिअलि लगाऊँ नानी तरकारी, धेरै त छैन। गाना राम्रोसँग हाने छैन। अनि सिप्चना ठुल्ठुलो छ।
ए नानी केराउको मुन्टा लाउन नानी, तरकारी खानु कस्तो मिठो हुन्छ।
हुँदैन, ऊ लाग्दैन फेरि।
अनि सिप्चना हामी टिप्दैछौँ। बाबुले फेरि पात खाइरहेको छ। बाबु
ए कहाँ छ केराउ मुन्टा?
केराउ ऊ त्यो केराउ के
त्यो मुन्टा भएको छैन, हुँदैन।
टिप्न टिप्नु अलिकति सागमा मिसाउनु राम्रो हुन्छ। अस्ति मैले भाजीको सागमा बनाएको मिठो भएको थियो कि।
किन यो गरेको? ट्युसन पढ्छ?
सिप्चना
बल्ल यति भए हामीले बाल्टी भर्ने भनेको सिप्चनाले बाल्टी त भरेर धेरै तरकारी के गर्नु। ए सिप्चना यति ठुला। ए
मम्मीको नाम के हो?
अब थाहा पाउँछ होला त्यसले मम्मीको।
भाउजू, तपाईँहरू त्यो समूहले दिएकोलाई हो?
हजुर
समूहले दिएको। त्यो कोही नानी उम्रिएको थियो, कोही फेरि उम्रिएको थिएन, कोही उम्रिएको थियो, कोही उम्रिएको थिएन। सिप्चना पनि ठुल्ठुला छ क्या फेरि।
सबै नाङ्गै नगराइदिनु, तपाईँहरूलाई पनि चाहिन्छ त।
अलिअलि टिपौँ
अर्को मसिना। ए मेरो बाबुले के गरिस् हौ? ए यहाँ छ, ए यहाँ छ सिप्चना। ए सानो सिप्चना पनि टिपौँ है, मिठो हुन्छ सानो पनि।
यसको के
ए दाल खाने।
दाल त असाध्यै मिठो हुन्छ होला है।
पोहोर साल मम्मीले बनाएर राख्नु भएको थियो, अनि मिठै भएको थियो के अरे।
अब सिप्चना छन् त छ, यो साल त झन् धेरै छ नानी।
ठिक छैन?
पोहोर सालभन्दा पनि धेरै हो फलेपछि।
यो धेरै हो।
उता हेर्नु न, यो आफै उम्रेको क्या, हामीले नछरेको।
ए मैले पनि आफै उम्रेको थियो, त्यही छ। सबै एकै ठाउँ नाङ्गे नगराउनु कि।
बनाउने नाङ्गे पनि उखाली फालिने धेरै भयो क्या। यो बुटा हेर्नु न, यो लसुन कति राम्रो भएको थियो, यसले गर्दाखेरि यहाँ बिगाऱ्यो।
खाएको उबारेको सबै हाल्नु होला, मिक्सी म्याक्सी गरेर।
बेलुका हेर्नु होला,
कति बेला एडिट गर्नुहुन्छ बिचरा तपाईँ, काम गर्दै हो जे पनि।
सब काम गरेको देखाउँछु। कस्तो राम्रो देख्नु भयो हाम्रो नानी, मान्छे साह्रै राम्री हुनुहुन्छ। आज बाल्टी भरिन्छ त नानी यो।
बाल्टी म अटाम्ला पऱ्यो
बाल्टीमा बाल्टीभरि नै भनेको सिप्चनाले।
भयो हुन्छ होला। तपाईँलाई पनि टिप्नु न
मैले अलिकति बनाउँछु अनि तपाईँलाई अलिकति। गोपी पनि छ त लग्नु भएछ, गोपी छ त।
कस्तो होली गराइदिनु पर्ला बुवा, यस्तो सब हालेर होइन। ए धुलो रे,
धुलो
यो आँपको बुट्टा सानो कति धेरै ऊ निस्केको
हजुर, यो आँपको बुटा त्यो भएको नानी।
हो र।
तब आधा घाँस त मैले यसलाई हामीले बाल्टीभित्र हालिदिउँ ल, अब बोकेर हिँड्ने। ल ल जाऊ करेसा बारीतिर हिँड्यौँ हामी उहाँ गोपी टिप्न।
हाम्रो करेछ बाहिरतिर। गोपी पनि तपाईँको
गोपी हेर्नु न यस्तो छ, के भन्छ पछि रोप्या भएर हो क्या नानी यस्तो भएको।
मेहनत बराबर रहेछ हो।
झार असाध्यै थियो।
छँदै त रहन्छ बिचरा।
छ आउनुहोस् न लिनु बाल्टी। छ त अलिअलि, यो के गर्नु यति धेरै हामी खाइसक्थ्यौँ नि त। यी यस्तो छ, आया भन्छ हेर्नु त।
फुलाएको त रहेछ नि, यस्तो दाना लागेर रहेछन् है।
ए यस्तो
बिचरा यस्तो त रहेछ, हुँदैन भइगयो।
हुँदैन क्या, लैजानु। यत्रो गोपी छ, हामी तरकारी पछि खाइसक्ने होला। ए यहाँ रहेछ राम्रो खालको नानी। गोपी आलु असाध्यै मिठो लाग्छ मलाई त, हेर्नु त।
त्यसलाई भयो भाउजू हुँदैन।
अहिले त पकाउनु पर्ला क्या म पनि।
यसको पहिला हाम्रो यता आउनु न, यो के यस्तो
के को नानी? ए त्यो होइन, यसलाई के भन्छ अरे?
यो रोप्दाखेरि बिउ बनाउँथ्यो नि त
ए यो यो त हामीले पनि खान्थ्यौँ यो।
मौरीले
ए हेर्नु साथीहरू, हामीले पहिला पहिला सानोमा बचपनमा यसरी खान्थ्यौँ, यसरी नै।
गुलियो हुँदो रहेछ तपाईँ के जति माउरी पनि छैन।
गुलियो भयो। ए हो क्या यो अनि अर्को हुन्छ नि के अरे यो असारे क्या नानी, त्यो यो असारे, असारे चाहिँ हामीले कम धेरै खान्थ्यौँ।
असार नै यस्तो दब्दाइको दाना हुन्छ त्यो। ए उता जाने नि बाबु, जाम्ला भयो। भाउजू किन बिचबाट छिरेको हो?
को खै के चिरिनु मन लाग्यो यो बुढालाई, के चिरिनु मन लाग्यो होला हेर्नु त साथीहरू।
चट्याङ जाने बाबु, आऊ जाऊँ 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 आऊ, हामी यतापट्टि जाऊँ बाबु।
हाँसेको बुझेर हाँस्छ कि त्यसै। साग लग्ने बाजीको साग
भयो कहाँ साग भाजी सब उठाएर हिँड्नु पऱ्यो आज।
ऊ हेर्नु न लग्नु क्या, हामी धेरै खान्न।
बाबु आऊ।
ए अस्ति मैले यो भाजीको साग र केरो मिसाएको थिएँ नानी, अनि अलि त यो के अरे यो के भन्छन् अरे यसलाई,
के
त्यो के यो के यो यसको नाम के अरे?
सम्पु?
सम्पु। यो केरो मिसाएर खाएको कस्तो मिठो लाग्यो कि बाबु।
सम्पु मलाई असाध्यै मनपर्छ। ए त्यस्तो गर्ने होइन, माथि चाल छिटो।
त्यो तरकारीमा यस्तो नगर है बाबु।
त्यस्तो गर्ने होइन बाबु, माथि जाऊ।
यो गोपीको किरा पनि आयो क्या नानी, हेर्नु त यो
ए बाबु त्यस्तो गर्ने होइन क्या, त्यहाँ टेक्ने होइन, माथि जाऊ छिटो। भयो
पक्नु क्या छ, टिप्नु लग्नु लैजान्छु। सुर्के त आउनु बेला जाने बेला आउनु अनि लैजानु होला, अलिअलि लैजानु होला।
ल भागवत तरकारी उठाएर लैजाऊ।
उहाँ सबै किनेर खानुभन्दा त घरबाट लगे त राम्रो भएन र। ए
खासै प्याज गर्नु।
प्याज के भयो नि नानी, यस्तो पछि हुन्छ कि गाना हान्छ कि। अनि अब जान लाग्नुभयो घरतिर, फेरि भोलि by by by, भोलितिर आउनु भनेपछि फेरि बस्न।
बाई भाउजू, by by बाई भाउजू, बाई
बाई बाई। ए यसले पनि बाई, ए बाई के अरे बाई बाबु, ल जानु है राम्रोसँग।
बाई बाई बाबु। भोलि आउँछु है, भोलि चाहिँ आयो भने आउँछु है।
ल ल भोलि फेरि आलु सिप्चना यी गोपी तरकारी काट्दैछु। बाबु नगर्न, तरकारी काट्दैछु। यो भुइँमा खनाएँ, अब यहाँ बनाउँदैछु। उहाँ दिदीसँग जा, दिदीसँग जा, उतातिर जा, उता बुङ्गुरतिर जा। बुङ्गुरले के गरेछ जा त, बुङ्गुरले। तरकारी काट्दैछु मैले फेरि। अहिले 4 बजी 4-5 बजिसक्यो। अब खाना दाल भात पाकिसक्यो। यो गोपी सिप्चना आलु फेरि यस्तो कोट्टा आलु छ कोही, फेरि यो आलु काट्दैछु मसिनो मसिनो आलु। अब नानी जानुभयो अनि खाना खाएर जानु भनेको यति छ। अब मैले तरकारी अनि पुसाइ आउनुभयो वीरेन्द्रनगरदेखि, अनि खाना पकाएर दिनु लाग्छु।
देखियो।
सुर्खेत त यहाँ वीरेन्द्रनगर भन्छन् क्या। बाबुलाई पनि हालिदिन्छु है। यति त खाना धेरै खान्न बाबुले।
त्यो हजुरबाजेलाई हो,
अँ ल भयो, ल ल्याइदिइसक्यो खाना।
त्यो हजुरबाजेलाई हो।
अँ क्या म लगाइदिन्छु बाजेलाई ल्याइदिएँ।
भित्र
ल पुसाइ
भित्र पठाएको छु, भित्र पठाएको छु।
यता सजिलो गरी बस्नु पुसाइ।
बाबु यो भात दिएको बाबु गएर।
पुसाइ हजुर मासु खास लिनुपर्ने। अनि फेरि यहाँ पुसाइ फेरि यहाँ बिताको ठाउँमा आउनुभएको नि, त्यही भएर अब बिताको बेला त मासु खानु भएन, अनि त्यही भएर हामीले मासु सासु पकाएनौँ। अनि अब त्यो आलु सिप्चना गोपी पकाएको, गोपीको तरकारी पकाएको, अनि अब मासु सासु पकाउनु भएन। हामीले खाना पनि खाइसक्यौँ। अनि भाँडा यति छ साथीहरू, अब बेलुका भइसक्यो, भाँडाकुँडी माझ्न पऱ्यो मैले। अनि अब तल पुसाइ बिताएको ठाउँ एकछिन बस्न जान लगाएको, भाँडाकुँडी माझेर अब एकछिन बस्न जाँदैछु म। अनि अब आजलाई मेरो भिडियो यति नै। मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला भन्दै आजलाई बिदा हुन्छु। ल लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु है साथी भन्दै बिदा हुन्छु। बाई।